एभ्रिवान, नमस्ते अनि welcome छ मेरो न्यू भिडियोमा। आज चाहिँ म तपाईहरुलाई बिहेमा जाँदैछु। म बिहे चाहिँ यहीँ तल नजिकै हो अनि हाम्रो चाहिँ टिकाकै दिन बिहे छ कि, त्यही भएर यहाँनिर टिका सिका लगाएर अनि त्यसपछि उहाँ बिहेमा जानुपर्ने छ। अनि अब म चाहिँ सघाउनुको लागि अगाडि नै जानु पर्यो नि त। अब घर गाउँमा जे भए पनि सघाउनु त पर्यो, भाँडाहरू त्यहाँनिर धुनुपर्ने छ, के के गर्नुपर्ने छ। अनि त्यो सघाउनुको लागि चाहिँ म अगाडि नै जान लागेको छु। हेर्दै गर्नुहोला अन्तिमसम्म।
म चाहिँ बिहे घरमा पनि पुगिसकेँ। यो चाहिँ हाम्रो बेहुली। अनि त्यसपछि बिहे घरमा चाहिँ तोरणहरू टाङ्न थालिसक्नु भएको थियो अनि डेकोरेसन पनि गरिसक्नु भएको रहेछ अगाडि। म चाहिँ अलिकति ढिलै पुगेँ कि। अनि यो तोरण टाङ्नेमै मेरो चाहिँ साथी बहिनीहरू रहेछ र अनि म चाहिँ यहीँदेखि काम स्टार्ट गर्न पर्यो भनेर बसेँ। अनि यो चाहिँ हामी तोरण लाउँदैछौँ। यो चाहिँ छिटो छिटो बनाउनु पर्ने थियो। जन्ती पनि आधी बाटोभन्दा धेरै आइसक्नु भएको थियो क्या नजिकै। अनि त्यही भएर हामी चाहिँ यहीँनिर तोरण टाङ्नेमै काम सुरु गऱ्यौँ। अनि यो चाहिँ हामी सबैजना मिलेर मजाले लाउनुपर्छ भनेर सजिलो काम, अब यो झ्याउ कामै हो नि त, अनि सजिलो गरी लाऊँ भनेर यता दाइ चाहिँ पुरै यो कुर्सीहरू पुस्दै हुनुहुन्छ। सबै धुलै धुलो थियो क्या। अनि यो कुर्सीहरू पुस्दै हुनुहुन्छ, त्यहाँ गीत साउन्ड बजाउँदै हुनुहुन्छ बेहुली चाहिँ। अनि यो चाहिँ मैले भोइस ओभर गर्नुको मेन कारण भनेको चाहिँ यहाँनिर चाहिँ पुरै म्युजिकै म्युजिक छ अनि कपिराइट आउँछ भनेर मैले चाहिँ भोइस ओभर गरेर हालेको छु। यो चाहिँ हामीले बेहुला र बेहुलीलाई डेकोरेसन गरेर टिका लाउने ठाउँ बनाइसक्यौँ। अनि अब तोरणहरू पनि सबै चिप्काएर अनि सबै टाँगी पनि सक्यौँ तोरणहरू चाहिँ। अनि हामी चाहिँ एकछिन विश्राम गऱ्यौँ। यो चाहिँ राति जन्तीहरू आइसकेपछि उहाँहरूलाई खानासाना दिएर अनि यताको विधि विधानहरू सकेर बेहुलालाई चिनाउने यो चाहिँ प्रोसेस हुँदैछ।
के भयो पुष्पा झरी गयो? हेलो, कति राम्रो देखेको तिमीले गर्दा चाहिँ म भाइरल हुन्छु कि, त्यही भएर हेरिदेऊ न भनेको। यता चाहिँ भात भतेर दिने ठाउँ, सबैलाई पाहुनाहरूलाई चाहिँ खानाहरू खुवाइसकेछ। ए सरी,
अझ एकचोटि भएन।
आपा आमालाई सुरुमा टिका लाउनु दिने।
यो चाहिँ हाम्रो सबै काम सकेर बेहुला बेहुलीलाई टिका लगाएर सकेर पनि अनि त्यसपछि चाहिँ हामी नाच्न थालेको थियौँ। अनि हामीले चाहिँ यो भेनाजुलाई लिएर नचाउँदैछौँ। अनि यतिखेर चाहिँ पानी पनि परिरहेको थियो कि, त्यही पनि पानी परे पनि सबैजना अब बल्ल बल्ल नाच्न पाएको, दसैँको टाइम। अनि त्यही भएर सबैजना नाच्ने नाच्ने भनेर नेट पनि थिएन कि, गीत बल्ल बल्ल हामीले कता कताबाट खोजेर गीत पनि बजाएर नाचेको। अनि पानी पानीमा पनि सबैजना यति धेरै इन्जोय गरिराख्नु भएको थियो। अनि सोल्टीहरू पनि हुनुहुन्थ्यो, सोल्टीहरू पनि पानी पानीमा सोल्टीहरूलाई नचाएको थियौँ हामीले। अनि यो चाहिँ अन्तिम अन्तिमको भिडियो। अब फेरि फेरि पनि नेक्स्ट भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नुहोला। अनि मलाई यसरी नै माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। Thank you for watching.